दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेन्जी आन्दोलनपछि पहिलोचोटि सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँलाई हामीले यो दृश्य अहिले देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 जय बागेश्वरी गायत्री मार्गमा अवस्थित 1990 साल अघि नै भग्नावशेषको रूपमा रहेको छैटौँ शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिर काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरेपछि त्यसको समुद्घाटन गर्न यति बेला बालेन शाह उपस्थित भएका हुन्। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। सँगै उपमेयर सुनिता डङ्गोल पनि हुनुहुन्छ भने स्थानीयवासीको निकै घुइँचो लागेको छ।
आजको यस ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण भएको यस सुखद उपलक्ष्यमा आज समुद्घाटन समारोहको प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मन्दिर उद्घाटन गर्न बालेन शाह टुप्लुक्क आइपुगेपछि स्थानीय परे छक्क।
किन त्यसलाई दोष आउँछ भने उसले राम्रो काम गरेको छ, अहिले केही नगरेको भए त उसको नाम
होइन, राम्रो काम गर्दा त प्रशंसा हुन्छ क्या, कहाँ दोष हुन्छ?
होइन, एकदमै साथीको सरापेको देश हो,
नराम्रो सतीको साथीलाई सरापेको देश हो, यहाँ राम्रो काम गर्नेलाई कहिले भलो छैन।
कामको मूल्याङ्कन हुँदैन।
हुँदैन।
होइन छ केही पनि।
सञ्जालमा आएको स्ट्याटसले त समाजमा अराजकता निम्त्याउने भन्ने किसिमको आरोप लागेको छ नि।
होइन होइन, धेरै धेरै फ्रस्ट्रेसन भएर हो। होइन, धेरै फ्रस्ट्रेसन भएर, फ्रस्ट्रेसनले दिएको, फ्रस्ट्रेसन।
उहाँको फ्रस्ट्रेसन हो, उहाँको त्यो फ्रस्ट्रेसन हो। उहाँले काम गर्दा गर्दा हल्सी भएर जसमा लेख्नु परिणाम हो यो।
हिजो त युवा सङ्घले मुद्दा पनि हालेको छ।
होइन
ए के हुनेवाला छैन यस्ता मुद्दा हाल्ने त कति नेता छन्, मुद्दा हाल्ने हामी पनि जाने हुन सक्छौँ मुद्दा हाल्नलाई, त्यस्तो हुँदैन।
जे भए पनि उहाँको मन्तव्य नदिकन जाँदाखेरि पनि के छ, खुसी हुनुहुन्छ तपाईँ?
होइन, कस्तो हो भने उहाँ धेरै फ्रस्ट्रेसन भएर अनुहारै हेर्नु न, उहाँको कति कालो थियो होइन,
कुनै कुनै कुराहरू नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। तपाईँहरू अन्धभक्त त होइन नि।
अन्धभक्त होइन, उहाँ फ्रस्ट्रेसनले बोल्नु भएको हो, यो हामीले बुझ्न पर्छ, हामीले नबुझे कसले बुझ्ने?
देखिएन। हामीलाई पनि त उहाँको, हामी पनि उहाँलाई हेर्न आएको हो होइन, तर उहाँ नबोलिकन जानुभयो। उहाँको अनुहार देख्दा हामीलाई पनि कस्तो नरमाइलो लाग्यो कि अस्तिको स्ट्याटसले गरेर होला होइन, तर त्यो स्ट्याटस भनेको फ्रस्ट्रेसनले हो कि, फ्रस्ट्रेसनले के मान्छेले फ्रस्ट्रेसनले हो, जे गर्दा पनि केही नभएपछि उहाँले फ्रस्ट्रेसन व्यक्त गर्नुभएको, हामी चाहिँ त्यो हिसाबमा लिन्छौँ।
यता पनि म्याम ए फ्रस्ट्रेसन रहेछ उहाँलाई।
तपाईँ कहाँदेखि आउनुभयो, तपाईँको नाम चाहिँ के?
ए गर्दा गर्दा
मेरो नाम जमुना निरौला, हामी गुहेश्वरी बस्छौँ, वडा नम्बर 8 कै हौँ।
उहाँलाई नै भोट हाल्नु भयो।
हो, बालेन जिन्दाबाद भन्दै हामी हिँडेकै हो।
अनि अहिलेसम्म लगभग कार्यकाल सकिन पनि लाग्यो, धेरै समय पनि छैन होइन। अहिलेसम्मको काम हेर्दाखेरि तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ, भोटको सदुपयोग भयो?
पूर्ण रूपमा पहिला चाहिँ के भन्थ्यो भने फोहोर कति थियो, फोहोर हाम्रो अहिले हाम्रो नगरपालिकामा कुनै ठाउँमा फोहोर पनि कम छ होइन, माग्नेहरू पनि बाटो बाटोमा माग्नेहरू हुन्थ्यो, त्यो पनि आफूले सक्ने कुरा सबै गर्नुभएको छ। जनता हामी चाहिँ खुसी छौँ है, वडा नम्बर 8 वासी चाहिँ हामी एकदम खुसी छौँ बालेन सरलाई।
अनि अस्तिको स्ट्याटस
अनि नयाँ पार्टी खोल्ने भन्ने कुरा छ होइन, त्यसपछि धेरै कुल मान्छेहरूसँग पनि मिलेर जाने भन्ने कुरा छ, रासोपामा जाने कुरा पनि थियो, कसरी जानुपर्छ अगाडि चाहिँ बालेन शाह?
तर उहाँले सिङ्गल गर्दा हामी खुसी है, रासपा दुनियाँसँग नमिसिकन उहाँ सिङ्गल एक्लै के जसरी स्वतन्त्र भएर आउनुभएको थियो स्वतन्त्रै भएर जानुहोस् भन्ने हाम्रो सल्लाह छ।
अनि सबै स्वतन्त्र स्वतन्त्र भएर धेरै पार्टी हुँदाखेरि त देशको राजनीतिक निकास नहोला नि त फेरि।
होइन, हामीले बालेनलाई सपोर्ट गर्छौँ। बालेनले हामीलाई के बेसिक्स निडहरू के हामीलाई त कुनै पैसा हालिदिने होइन त, बेसिक्स निड हाम्रो फोहोर मैलामा राम्रोसँग उठेको छ, खानेपानी राम्रोसँग आइस, हाम्रो बेसिक्स निड मात्रै हो क्या, बेसिक्स निड हो।
भनेपछि बालेन शाह सुन्नु न, बालेन शाह जता जानुहुन्छ तपाईँहरू पनि ती जान तयार हुनुहुन्छ।
त्यही जान तयार।
ल धन्यवाद।
हस्।
जेन्जी साथी र जेन्जी नेपाल, तपाईहरुको अगुवाईमा हुन लागेको कार्यक्रमको एजेन्डा स्पष्ट छ। उद्घोषक मित्रको भनाइअनुसार यसमा म कुनै पनि व्याख्या, विश्लेषण, समीक्षा नगरिकन निकास के हो, सङ्कटको निकास के हो? अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति। आज देशमा सबै शक्ति हटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बीचमा सहकार्य र एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता होला। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँ राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यस्तै के भन्छ, संसद आज पुनर्स्थापना गर्ने एक दिनको लागि, दुई दिनको लागि, तीन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैनन्। के गर्ने? पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट राजनीतिक निकास छ नि, भ्रष्टाचारीलाई कारवाही। हाम्रो देशमा अकुत सम्पत्ति थुपार्ने नेताहरू को को छन्? छानबिन गर्ने, उच्चस्तरीय न्यायिक समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने। हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् र भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। दोस्रो कुरो, जेन्जी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेन्जी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन? जेन्जी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन? घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन? त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। यो निकास के हो? ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेन्जी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने, तयार हुनु पर्यो नि। आन्दोलनकारी क्रान्तिकारी जेन्जी विद्रोह देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेन्जीहरू कति शक्तिशाली छन् भन्ने कुरा 27 घन्टामा सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेन्जी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचार दिने मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेन्जीको सहमतिमा निर्वाचन, जेन्जीको संलग्नतामा निर्वाचन, जेन्जी पुस्ताहरूको नेतृत्वमा सबै जेन्जी एक हुनुहोस् त ल। छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस् न। अब तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेन्जी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो। र निर्वाचन हो, जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ जेन्जी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। साहस गर्नुहोस्, वास्तवलाई कारवाही गर्नुहोस्। आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेन्जी साथीहरू, खै उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छु म। यत्रा युवाहरू शहीद भए, ती शहीदको परिवारलाई म प्रत्येक दिन भेट्छु, रोइरहनु भएको छ, कसैले बोल्दैन। दलहरूको नेताहरू पहिला म काङ्ग्रेसका नेताहरू आउनुहुन्छ, बुद्धिजीवी आउनुहुन्छ, पहिला शहीद भन्नुहोस्, जेन्जी आन्दोलनका शहीद सबै पोलिटिकल पार्टीले शहीद मान्नुहोस्। त्यसैले देशलाई बचाउनुपर्छ। अहिले सबभन्दा ठुलो कुरो देश हो। देश रह्यो भने मात्रै हामी सबै रहन्छौँ। देश सङ्कटमा छ। त्यसैले म लामो भाषण नगरिकन यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।